लासो फ्याफलजी है यार, सबैजनालाई नमस्कार छ। अहिले चाहिँ हामी आदिवासी जनजाति पत्रकार महासङ्घ 1 नम्बर प्रदेश समितिको विस्तारित बैठकका लागि पाँचथर जिल्लाको मिक्लाजुङ र इलाम जिल्लाको माङ्सेबुङ गाउँपालिकाको सङ्गम स्थल चिसापानी पञ्चमी बजारभन्दा केही माथि भ्यू टावरमा पुगेका छौँ। यो निकै रमाइलो छ। यहाँ गुराँसहरू फुलेका छन्। यहाँ चाहिँ नि लोट सल्लाह, धुपी सल्लाह, ढाल्ने पात्ने यहाँ माथि भ्यू टावर पनि छ। निकै रमाइलो र रमणीय डाँडा रहेछ यो। र यहाँदेखि तल झन्डै 1-1.5 घन्टाको बाटो तल चाहिँ चिसापानी बजार, जो चाहिँ पाँचथर जिल्ला र इलाम जिल्लाको सङ्गम स्थल पञ्चमी बजार पर्दछ। हामी गए राति त्यहीँ बास बस्यौँ र यहाँदेखि पर तपाईँ देख्न सक्नुहुन्छ, यता पर चाहिँ माङमालुङ भन्ने ठाउँ रहेको छ र हाम्रो कार्यक्रम स्थल चाहिँ त्यो माङमालुङमा हो। र माङमालुङमा 3 दिने माङ्सेबुङ गाउँपालिकाले महोत्सव पनि आयोजना गरेको छ माङमालुङ बजारमा। र आज भोलि पर्सि माङमालुङमा माङमालुङ महोत्सव, मिडिया म्याराथन र विभिन्न गीत सङ्गीतका कार्यक्रमहरू रहेको आयोजकले जानकारी दिएका छन्। र हामी चाहिँ विशेष गरेर अहिले पनि मैले भने आदिवासी जनजाति पत्रकार महासङ्घ 1 नम्बर प्रदेश समितिको विस्तारित बैठकका लागि यहाँ भेला भएका छौँ। हामी 14 जिल्लाका आदिवासी जनजाति पत्रकारहरू करिब 150 भन्दा बढी हाम्रा चाहिँ अन्य चाहिँ सल्लाहकारहरू, सङ्घीय प्रतिनिधिहरू, प्रदेशका चाहिँ हाम्रा सङ्घीय समितिमा प्रतिनिधित्व गर्नुहुने प्रदेशका चाहिँ हाम्रा सङ्घीय समितिका फनिजका नेताज्यूहरू, अग्रज पत्रकारज्यूहरूको उपस्थिति यहाँ रहेको छ। र अहिले म यति नै जानकारी गराउँछु। अब हामी यो माथिको यो भ्यू टावरमा जान्छौँ र त्यहाँबाट कैद गरेको दृश्य पनि तपाईँलाई प्रस्तुत गर्नेछौँ। मेरो क्यामेरामा हुनुहुन्छ हाम्रो ज्ञानु केदाम फनिजका चाहिँ प्रदेश समितिका चाहिँ सदस्य, उहाँलाई पनि धन्यवाद, नमस्कार। दर्शकवृन्द नमस्कार, म सन्तवीर लामा। यतिखेर माङ्सेबुङ इलाम जिल्लाको माङ्सेबुङ गाउँपालिकाको वडा नम्बर 6 र मिक्लाजुङ गाउँपालिकाको वडा नम्बर 5 को सङ्गम स्थल चिसापानी बजार, जहाँ पञ्चमी बजार पनि भनिँदो रहेछ। यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ पञ्चमी बजारमा, बजारभन्दा माथि तिनथुम्के डाँडाको भ्यू टावर पुगेर फर्किरहेको छु। तपाईँलाई म यो यहाँको मनोरम दृश्य देखाउन गइरहेको छु। हरू छन् यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ। तपाईँलाई जुम गरेर म देखाउँछु। यो बजार हो चिसापानी पञ्चमी बजार। अलिक पर यतापट्टि चाहिँ पाँचथरको रवि राँके जाने बाटो, रवि डाँडा चाहिँ पर पर्दो रहेछ। रवि हुँदै यासोक त्यो यतातिर पर्छ। र यतातिर तल अघि नै मैले भने यो तलको पञ्चमी बजार, चिसापानी बजार। अब यतातिर पर गएपछि माङमालुङ बजार यहाँ पर छ। यो पर चाहिँ एकदमै धुपी सल्लाह घारी भएको ठाउँमा चाहिँ माङमालुङ बजार छ। त्यहाँ चाहिँ माङमालुङ महोत्सव पनि यो 2079 आयोजना गरेको छ माङ्सेबुङ गाउँपालिकाले, 3 दिने महोत्सव। यहाँ विशेष गरेर यहाँ किराँत जातिहरूको ऐतिहासिक थलो र विशेष गरेर किराँत धर्मावलम्बीहरूको बाहुल्यता भएको क्षेत्र रहेछ यो। र यतापट्टि होस्टे भन्ने ठाउँ छ, त्यहाँ चाहिँ भरे हामी चाहिँ माङमालुङमा फनिजको आज औपचारिक कार्यक्रम गरेर भरे बेलुका चाहिँ फनिज प्रदेश नम्बर 1 ले चाहिँ होस्टे भन्ने ठाउँमा क्याम्प फायरिङ गर्ने कार्यक्रम रहेको छ। हाम्रो टोली यहाँ तिनथुम्के डाँडाको स्थलगत भ्रमण गरेर
त्यहाँ राईको ड्रेस लगाएको चाहिँ जय किराँतै भनेर म गएँ। अब त्यहाँ आजको इन्सपायर त्यो नै पर त्यो विजय किराँत
ए त्यहाँ माथि है
चिसापानी बजार फर्किरहेका छौँ।
नेसनल अफिसमा नेसनलमा काम गर्ने अनि मिडियाकर्मी भनेपछि त झन् उसले त अब झन् कति होइन।
र हाम्रो किराँत सुप्रिम कमान्डर सञ्जय सन्तोषी राईज्यूको कमान्डमा हामी तिनथुम्के माथि गुफा डाँडामा गएर भ्यू टावर हेरेर आएका छौँ।
हाम्रो सन्तोषी दाई हुनुहुन्छ।
र यहाँ फनिजको उपाध्यक्षज्यू हुनुहुन्छ, हाम्रो चाहिँ फनिजको केन्द्रीय सदस्य गजेन्द्र राईज्यू हुनुहुन्छ र अगाडि हाम्रो शर्मिला बहिनी जाँदै हुनुहुन्छ र महासचिवज्यूहरूको टोली पछाडि नै छोडिएको छ।
सेवा सेवारो
र हामी तिनथुम्के भ्यू टावर पुगेर अहिले ओह्रालो झरिरहेका छौँ। यहाँको चियाबारीको दृश्य निकै रमाइलो छ, मनोरम र मनमोहक छ। यहाँलाई देख्न सक्नुहुन्छ। यतातिर
एकपल्ट यो सिँढी पनि भनिहाल्नुहोस्, राजेन्द्रजीले 575वटा बन्नु भएको छ, उहाँलाई धन्यवाद।
यो सिँढी, यो तिनथुम्के गुफा जानको लागि यो सिँढी 550वटा सिँढी छ भन्ने कुरा आइरहेको छ। तपाईँहरूलाई यो दृश्य देख्दा कस्तो लाग्यो? मलाई चाहिँ निकै रमाइलो लाग्यो। यो चाहिँ चौबाटो रहेछ पञ्चमी बजार, जसलाई चिसापानी बजार पनि भनिन्छ। माङ्सेबुङ गाउँपालिकाको वडा नम्बर 6 र मिक्लाजुङ गाउँपालिका 5 थरको वडा नम्बर 5 को सङ्गम स्थल। यहाँ चौबाटो रहेको छ। हामी हिजो चाहिँ नि कन्याटार हुँदै, लेकगाउँ हुँदै, पाँचथर धनकुटाको राजारानी छनम बुधबारे भेडेटार हुँदै हामी कम्पुटार हुँदै चाहिँ नि लेकगाउँ कन्याटार हुँदै राति 7:30 बजेतिर यो पञ्चमी बजारमा आइपुगेका थियौँ।
यो पञ्चमी बजार निकै रमाइलो छ र ऐतिहासिक ठाउँहरू पर्छ। र यहाँ चियाबारी, गोठ सल्लाह, लोट सल्लाह, धुपी सल्लाहहरू यहाँ धेरै पाइने रहेछ। र यो हावापानीको हिसाबले निकै अल्को ठाउँमा, समुद्र सतहदेखि निकै अर्को ठाउँमा हुनुपर्छ। यो चाहिँ 1200-1400 मिटरकै हाइटमा हुनुपर्छ मलाई लाग्छ। निकै रमाइलो छ यो ठाउँ। यो यस्तो ठाउँमा तपाईँ पनि घुम्न आउन सक्नुहुन्छ। यो माङ्सेबुङ गाउँपालिका आफैमा धार्मिक पर्यटकीय क्षेत्र हो। यहाँ चाहिँ लारुम्बा भन्ने ठाउँ पनि छ। त्यो चाहिँ मलाई लाग्छ 5 नम्बर वडा पर्छ माङ्सेबुङ गाउँपालिकाको। त्यहाँ चाहिँ अब किराँत धर्मगुरु आत्मानन्द छेङ लिङ्देनज्यूको चाहिँ नि धार्मिक स्थल रहेको छ। विशेष गरेर किराँतहरूले चाहिँ आस्थाको केन्द्रको रूपमा विश्वभरका किराँतहरूले मान्ने माङ्सेबुङ लारुम्बा तपाईँहरूलाई थाहै छ। त्यो नजिकै हो यो अहिलेको यो 6 नम्बर वडा जुन चाहिँ माङमालुङ, होस्टे डाँडा, त्यस्तै गरेर पञ्चमी बजार, यहाँ तल तपाईँ बजार देखाउँछु। यहाँ विद्यालयहरू कक्षा 12 सम्मका विद्यालयहरू पनि रहेछन्। बजार चाहिँ यो विकास उन्मुख बजार रहेछ। यहाँ यो पञ्चमी बजार, चिसापानी बजार, पारितिर तपाईँले म देखाउँछु। यतातिर चाहिँ पास्थरको रवि बजार, रवि हुँदै अब घुर्बिसे पञ्चमी हुँदै राँके हुँदै रक्से हुँदै यतातिर प भन्ज्याङ हुँदै फिदिम जान सकिन्छ भने रक्से हुँदै इलाम जान सकिन्छ। यतातिर कति देखाउँ, कति कता देखाउँ पनि मलाई भइरहेको छ। यहाँको दृश्यहरू देख्दाखेरि निकै रमाइलो दृश्य छ। माथि तपाईँले सल्लाह, धुपी सल्लाहहरू देख्न सक्नुहुन्छ। धुपी सल्लाहहरू देख्ने बित्तिकै चाहिँ यो ठाउँ साँच्चै लेखै होला जस्तो लाग्छ। चियाबारीहरू छ यतातिर, सल्लाहै सल्लाह पनि छ होइन। तल तपाईँले देख्न सक्नुहुन्छ यो तल देख्ने बजार चाहिँ पञ्चमी बजार हो। यिनै दृश्यहरू तपाईँलाई आज देखाएँ। यो 2079 सालको चैतको 30 गते आदिवासी जनजाति पत्रकार महासङ्घ खनिज 1 नम्बर प्रदेश समितिको आयोजनामा इलाम जिल्लाको माङ्सेबुङ गाउँपालिका वडा नम्बर 7 मा पर्ने माङमालुङ बजारमा आयोजना हुने विस्तारित बैठकमा सहभागी हुन आउने क्रममा यहाँ आइपुगेको थिएँ र यो दृश्यहरू तपाईँलाई देखाएँ। यो इलाम जिल्लाको माङ्सेबुङ गाउँपालिका र पाँचथर जिल्लाको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 5 र 6 को सङ्गम स्थल, यो चिसापानी बजार, पञ्चमी बजार, त्यसै गरेर माङमालुङ वार्ड नम्बर 7 को माङमालुङ बजारको प्रसार प्रसारमा थोरै भए पनि केही न केही हामीले यहाँको चाहिँ नि यहाँको ठाउँ बस्ती तपाईँलाई देखाएँ। यो सुन्दर मनोरम ठाउँको दृश्य अवलोकन गर्न तपाईँ पनि नयाँ वर्ष 79को अवसरमा आउनुहोला। नयाँ वर्ष 2079लाई चाहिँ हामी चाहिँ बिदा गर्दै नयाँ वर्ष 2080लाई स्वागत गर्दै सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।